मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन। कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन, त्यसका लागि कानुन हेरिरहनु पर्दैन। नेपालको आकाश सुरक्षित छैन भन्ने जुन भाष्यलाई प्रचारबाजी गरिएको छ त्यो प्रचारबाजीलाई पनि रोक्नु पर्नेछ। नेपालको आकाश सुरक्षित छ, नेपालको आकाश हामी सुरक्षित ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्छौँ भन्ने त्यो विश्वास हामीले देश र विदेशमा फैलाउनु पर्नेछ। हामी केही महिनाभित्र, केही वर्षभित्र ठोकुवाका साथ भन्ने छौँ, इयुले भनोस्, अमेरिकाले भनोस्, जोसुकैले भनोस्, नेपालको आकाश सुरक्षित छ, हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ। लगानी गर्नेहरू माफिया होइनन्, लगानी गर्नेहरू नै हाम्रो समृद्धिका मसिया हुन्, समृद्धिका बाघ हुन्। संसारका 10वटा टप 8000 भन्दा माथिका हिम शिखर मध्येमा 10वटामा 8वटा हामीसँग छन्, दोस्रो र नौलाई छोडिदिने हो भने हामीसँग छन्। झापाको केचन कबेलदेखि सगरमाथाको उच्च शिखरसम्म हिमाल, पहाड, तराई, जल, जङ्गल, जडीबुटी, यो सबै कुराले हामी ओतप्रोत छौँ। त्यसैले हाम्रो नेचरलाई, हाम्रो कल्चरलाई र हामीले साहसिक पर्यटन भन्ने गरेको हाम्रो एडभेन्चरलाई यदि हामीले विश्वव्यापी बनाउन सक्यौँ, यसलाई लिएर जान सक्यौँ भने हामीले समृद्धि प्राप्त गर्न सक्छौँ। अहिले हामीलाई चाहिएको समृद्धि हो। समृद्धिले शान्ति स्थापना सम्भव छ र समृद्धि प्राप्त गर्नका लागि अघि कार्यवाहक प्रधानमन्त्रीले भनिसक्नुभयो, यो पर्यटन एउटा महत्त्वपूर्ण सामरिकीको रूपमा, महत्त्वपूर्ण जबरजस्त एउटा हाम्रो साधनको रूपमा हामी प्रयोग गर्न सक्छौँ, उपयोग गर्न सक्छौँ। त्यो दिशामा आगामी दिनमा हामीलाई यो दिवसले त्यतापट्टि अभिमुख गर्न सकोस् म आग्रह गर्न चाहन्छु। यहाँ क्यानको साथीहरू हुनुहुन्छ, नेपाल एयरलाइन्सको साथीहरू हुनुहुन्छ। हामीसँग दुईटा चुनौती छन्, ती दुईटा चुनौती हामीले समाधान गर्नुपर्नेछ। एउटा नेपाली आकाश सुरक्षित छैन भन्ने जुन खालको भाष्य बनेको छ, त्यो दिशामा हामीले हाम्रो उड्डयन क्षेत्रलाई सुरक्षित छ भन्ने कुराको प्रत्याभूति गर्ने गरी सम्पूर्ण मिहिनेत गर्नुपर्नेछ एकातिर भने, अर्कोतिर नेपालको आकाश सुरक्षित छैन भन्ने जुन भाष्यलाई प्रचारबाजी गरिएको छ त्यो प्रचारबाजीलाई पनि रोक्नुपर्नेछ। नेपालको आकाश सुरक्षित छ, नेपालको आकाश हामी सुरक्षित ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्छौँ भन्ने त्यो विश्वास हामीले देश र विदेशमा फैलाउनु पर्नेछ। अर्कोतिर हामीसँग राष्ट्रिय ध्वजावाहक छ। राष्ट्रिय ध्वजावाहक यतिखेर हामीले कमजोर भएको अवस्थामा, दुर्बल भएको अवस्थामा पाइरहेका छौँ। यसलाई सबल बनाउनु पर्नेछ। सबल बनाउने यसका दुईटा उपाय छन्। एउटा, यसको व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउनु पर्नेछ। अर्को, हामीले एयरलाइन्स पनि भन्ने, हामीले प्लेन पनि नकिन्ने, पुराना भएका प्लेन बेलामा सिचेक नहुने, मेन्टेनेन्स नहुने, ती ग्राउन्डेड हुने, नयाँ प्लेन किन्न पनि आँट नगर्ने म कार्यवाहक प्रधानमन्त्रीज्यूलाई साक्षी राखेर भन्न चाहन्छु। यदि प्लेनै भएन भने नेपाल एयरलाइन्सको अर्थ रहँदैन। प्लेन चाहिन्छ। त्यो नेपाली आकाश सुरक्षित आकाशमा हाम्रा प्लेनहरू सुचारू छन् भन्ने कुरा हामीले देखाउनु पर्नेछ। प्रत्येक विदेशीले नेपालमा आउँदै गर्दा, म मुस्ताङ जाँदै गर्दा, जोमसोम जाँदै गर्दा म बेलामा फर्किन सक्छु कि सक्दिनँ, त्यहाँ पोखराबाट फ्लाइट नियमित छ कि छैन, उसले त्यो हेर्ने गर्छ। र कोही पनि नागरिक मनाङबाट मुस्ताङ ट्रेकिङमा जाँदै गर्दा थोरङ पासमा बाटोमा मलाई कुनै सङ्कट पर्यो, म अप्ठ्यारोमा परेँ भने हेलिकप्टरले उद्धार गर्न सक्छ कि सक्दैन, कति समयभित्र म हस्पिटल पुग्न सक्छु, कति समयभित्र म सुरक्षित ठाउँ पुग्न सक्छु भन्ने कुराको पूर्वानुमान गरेर मात्रै ऊ आउँछ। त्यसैले हाम्रो संस्कृति र पर्यटनलाई, हाम्रो एडभेन्चरलाई यदि हामीले व्यापक बनाउने हो, यसका माध्यमबाट देशको जिडिपीमा अभिवृद्धि गर्ने हो भने हाम्रो आकाश सुरक्षित छ। हामी केही महिनाभित्र, केही वर्षभित्र ठोकुवाका साथ भन्ने छौँ, इयुले भनोस्, अमेरिकाले भनोस्, जोसुकैले भनोस्, नेपालको आकाश सुरक्षित छ, हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ। र हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ नेपालको आकाश सुचारू छ। हामीले भनेको बेलामा भनेको पर्यटकलाई भनेको ठाउँमा पुर्याउन सक्छौँ, फिर्ता ल्याउन सक्छौँ भन्ने त्यो आत्मविश्वास बनाउने गरी हामी दृढताका साथ अगाडि बढौँ। म यो पर्यटन दिवसका अवसरमा कार्यवाहक प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर भन्न चाहन्छु, हामीले जो जो ठाउँमा, जुन जुन ठाउँमा छौँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन। कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन। त्यसका लागि कानुन हेरिरहनु पर्दैन, त्यसका लागि कुनै व्यवस्था हेर्नु पर्दैन। जनता छ, जनता सार्वभौम सत्ता सम्पन्न छ। सार्वभौम सत्ता जनताले सम्पन्न जनताले भन्यो भने म मन्त्रीको पदबाट एक निमेष पनि नरहेर निस्किने त्यो नैतिक तागत मैले देखाउनु पर्छ। त्यो दिशामा म सबै निकायका प्रमुखहरूलाई र त्यसमा रहनुभएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। हामी हाम्रो विविधतापूर्ण संस्कृति, हाम्रो विविधतापूर्ण प्रकृतिलाई व्यापक बनाउने दिशामा अगाडि बढ्नेछौँ। यसको सम्भावनालाई खोतल्ने दिशामा अघि बढ्नेछौँ। हामी आइकाओको अस्ति भर्खरै भएको सम्मेलनमा गएका थियौँ। फिजीले आफ्नो जिडिपीको 40% पर्यटनबाट आर्जन गर्ने गर्छ। मालदिप्सले आफ्नो जिडिपीको 80% आर्जन गर्ने गर्दछ। नेपाल यति धेरै सम्भावना भएको क्षेत्र, तर जिडिपीमा हाम्रो 5% पनि पर्यटन क्षेत्रको योगदान छैन। योभन्दा ठुलो दुर्भाग्य, योभन्दा ठुलो नालायकी अरू केही हुन सक्दैन। यो दुर्भाग्य र नालायकीलाई हामी चाँडै अन्त्य गर्न चाहन्छौँ। हामी हाम्रो जिडिपीमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन चाहन्छौँ। यति भनिरहँदा निजी क्षेत्रका विज्ञ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले यो मन्त्रालयलाई 2-2.5 महिना हेर्ने क्रममा मलाई के अनुभूति भयो भने निजी क्षेत्र अगाडि नलाग्ने हो भने हाम्रो मन्त्रालयले केही काम गर्न सक्दैन। निजी क्षेत्र अघि अघि, हाम्रो मन्त्रालय पछि पछि। त्यसका लागि तपाईहरूलाई कुन प्रकारको नीति चाहिन्छ, तपाईलाई कुन प्रकारको कानुन चाहिन्छ? हिउँदे अधिवेशन हाम्रो पर्यटन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको इतिहासमा कानुन बनाउने अधिवेशन हुनेछ। म कार्यवाहक प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर भन्न चाहन्छु, हाम्रा नीतिहरू बदलिनेछन्, हवाई नीति बदलिनेछ, पर्यटन नीति बदलिनेछ, संस्कृति नीति बदलिनेछ र हाम्रा कानुनहरू हामी बनाउनेछौँ। तर तपाईँले नीति बनाऊ र कानुन बनाऊ भन्दैमा तपाईँले सबभन्दा माथि राष्ट्रभक्तिलाई राख्नुपर्नेछ, देशभक्तिलाई राख्नुपर्नेछ। निजी क्षेत्रले देशभक्ति र राष्ट्रभक्तिलाई सर्वोपरि राखेर अनि नीति र कानुन बनाउन हामीलाई भन्नुपर्नेछ। त्यो यहाँहरूले भन्नुहुनेछ। हामी निजी क्षेत्रप्रति सम्पूर्ण रूपमा सकारात्मक छौँ। मैले चाणक्यको एउटा श्लोक हर ठाउँमा भन्ने गरेको छु, धनिक श्रोतियो राजा नदी वैद्यस्तु पञ्चम, पञ्च यत्र न विद्यन्ते न तत्र दिवसे बसेत। धनी श्रोतियो भनेको विद्वान, राजा भनेको राजा राज्य, त्यसै गरी नदी भनेको पानी, वैद्य भनेको डाक्टर। धनी, राजा, नदी, वैद्य र विद्वान, यो पाँचवटा यदि छैन भने त्यो समाजमा दिउँसो पनि नबस्नु भनेर शास्त्रले भन्छ, चाणक्यले भन्नुहुन्छ। तर हामी कहाँ एउटा भाष्य के छ भने कसैले शैक्षिक क्षेत्रमा लगानी गर्यो त्यो शैक्षिक माफिया, कसैले स्वास्थ्य क्षेत्रमा लगानी गर्यो त्यो मेडिकल माफिया, कसैले हाइड्रोमा लगानी गर्यो त्यो हाइड्रो माफिया। यो भाष्यको हामीले निर्ममतापूर्वक अन्त गर्नुपर्नेछ। लगानी गर्नेहरू माफिया होइनन्, लगानी गर्नेहरू नै हाम्रो समृद्धिका मसिया हुन्, समृद्धिका वाहक हुन्। यो भाष्य निर्माण गर्नुपर्नेछ। तर यसो भनिरहँदा हामीले सरकारले ध्यान दिनुपर्ने, लगानी गर्नेलाई हामी स्वागत गर्छौँ, वातावरण दिन्छौँ, तर लगानी गर्नेले कर छली गर्न पाउने छैन, लगानी गर्नेले श्रमको शोषण गर्न पाउने छैन, श्रमिकहरूको लगानी गर्नेले उपभोक्ताको शोषण गर्न पाउने छैन। त्यो लिमिटेसनभित्र, त्यो सीमाभित्र हामी लगानी गर्नेहरूलाई वातावरण दिन चाहन्छौँ।